ल बहिनी है, ल धन्यवाद। ल ल
ल गयो दिदी।
आमो नाइट होइन त, आमो नाइट होटेलबाट चाहिँ हामी अहिले निस्केका छौँ। Good morning to everyone. अहिले चाहिँ हामी जोमसोमबाट
ए गयो भने
मुक्तिनाथतर्फ जाँदैछौँ। अहिले समयभन्दा चाहिँ बिहानको ठिक 6:30 भएको छ। आज 25 फेब्रुअरी 2025, 2025।
हिजो पानी सघाउला तैँले कालो आयो नि पानी।
नेपाली।
अब टु मुक्तिनाथ है, मुक्तिनाथको दर्शनको लागि हामी अगाडि बढिराखेका छौँ। हेर्नुहोस् यहाँको ठाउँ कति रमणीय, कति रमाइलो छ भन्दै मेरो टिमका सबै चाहिँ खुसी छन् होला होइन। रनिङ नोजदेखि लिएर कफिङ एभ्रिथिङ है, त्यस्तो भएर चाहिँ फत्तेलाई अलिकति गाह्रो भइराखेको छ, बहिनीलाई पनि, तर मलाई चाहिँ केही
एभ्रिथिङ।
सर मेरो नेपाली गुरु भाइ
त्यो छैन। त्यसले
छजना। ल हुन्छ।
यहाँ पुलिस चेक रहेछ। अप्पर मुस्ताङ जान पाएन। अब आउँदा चाहिँ डेफिनेटली हामी चाहिँ अप्पर मुस्ताङ जान्छौँ। अनि स्पेसली वेदर पनि अलि राम्रो वेदरमा जाने ठिक होला। अहिले त पक्का फ्रिजिङ है। आज चाहिँ यहाँको टेम्परेचर -9 छ है हजुर, यहाँको चाहिँ। यो जोमसोमबाट देखिने सिन हजुर। Look at this. यो के को मूर्ति हो?
थकालीहरू
ए थकालीहरूको। Look at that man.
Thakali dress.
Thakali ड्रेसमा।
दुईवटा छ कि तिनवटा छ पोखरामा, तर हाम्रोमा हेर्नु चाहिँ दाइको मात्रै
म हामीलाई चाहेको चाहिँ मैले भने नि त होइन, अलिकति सामान त्यो होस् भनेर भनेको कि मैले चाहिँ।
एकदम
हाम्रो चाहिँ त्यहाँ सामान आएको छ बाटो या कस्तो आपट, पक्का मरुभूमि होइन।
हेरेको पुग्ला जस्तो हो त त्यो
अनि
केही नउरिने के होइन।
यहाँको नेचर कस्तो है। Okay, this is Kagbeni. त्यो पेन्टा चलाउने के भने यहीँ हो?
तिनवटा उ त्यो खोलाकोतिर छैन, गाडी पनि छैन।
पेन्टा चलाउने।
त्यो दसैँतिर हुन्छ प्याका प्याकै, त्यो दसैँभन्दा अगाडिको औँसी हुन्छ, त्यति बेला एकदम भिड हुन्छ।
ए ए अँ अँ
अनि त्यति बेला दसैँ
This is Kagbeni. बाटो त फर्स्ट क्लास रहेछ नि यता त यार, होइन पर?
यो
ओ कागबेनी भनेको पारी देखाएको रहेछ नि त।
ओ पारी
ए यहाँ कागबेनी लेखेको छ होइन। ए अब हामी लङथानतिर गयो होइन?
लोमन्थाङ त्यो पारीको बाटो
ए हो, ए कागबेनी।
हामी मुक्तिनाथतिर सोध्छु।
हामी मुक्तिनाथतिर सोचिन्छ
2800 थियो, ए के अरे 2800 मिटर हाइट थियो नि त, अब 3800मा जाने, 3800, 3800।
है। वाह, त्यहाँ न यहाँ
कस्तो राम्रो हेर त घाम लागेर
ऊ यहीँ आएको यार।
अस्ति हिउँ पऱ्यो नि त, राम्रो देखेछ हिमाल। गाडी चाहिँ हल्का एकछिन अक्सिजनको प्रब्लम हुन्छ।
गाह्रो गाह्रो भयो होइन।
सम्पत्ति हाम्रो देशको सम्पत्ति।
ल ल look at this. अगाडि हेर्नु। Look at this. Wow.
ल हेर्नु न
Oh, झरामा आइपुग्यो यार है, झरामा आइपुग्यो नि।
हजुर अलिअलि हिँड्दै
कागबेनीबाट माथि जानुपर्छ क्या, चाहिँ अर्कै दुनियाँको जस्तो हुन्छ।
है।
डाँडाहरू कोही निलो कोही रातो है, त्यस्तो देख्छ क्या।
अर्कै देशमा हो नेपाल यस्तो सुन्दर
कोही खैरो कोही सेतो, कलर कलरको डाँडा देख्छ।
अन्त
गुम्बा हिमाल बाटो सब खेल्छ।
सब यस्तो राम्रो
ए यो एउटा र अनि अर्को उहाँको त्यो झारखोरको पोइन्ट चाहिँ एकदम राम्रो आउँथ्यो कि।
किङ
अँ ठिक भयो। पहिला जस्तो हिउँ पर्नै छोड्यो कि उतातिर। त्यो बाटो त हिँड्नै नसक्नु हुन्थ्यो त, भन्दा गाडी लान नसकेर
माथि छ केटी
यस्तो चिसो चिसो चाहिँ पुरा
यो पेसा नै टुरिस्टहरूलाई पानी
जमेर।
चिलिङ चिलिङ भइरहेको
Wow, man.
यो होटेल
Wow, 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 guys. Look at this.
अनि आज घाम लाग्यो
Look at this mountain in front of me. गाउँ हेर्नु गाउँ, गुड। Look at that गाउँ।
पानी
कुन गाउँ हो त्यो?
झरना आयो क्या।
हिँड्नुपर्छ अलिकति।
गाडी त बस त त्यता पल्टिएको छ।
पल्टी छ
कति तर्सियो होइन त्यहाँको मान्छे।
हो, त्यही यो ओह्रालोबाट घुमेर गइरहेछ क्या,
हो
यहाँबाट सिधै गएर रहेछ कि
सिधै गरेछ यो।
होइन? गाडी नचल्ने यार, के हो?
यहीँ हो बाबु मुक्तिनाथ।
होइन, अलि माथि अझै हिँड्नुपर्छ तपाईँहरू।
ए
मैले त्यहाँ उसमा छोड्छु नि, छोडेको ठाउँबाट हिँडेर जानुपर्छ।
हजुर
घोडामा चढेर जानु तपाईँहरू हिँड्न नसक्नेहरू चाहिँ
हजुर।
जाने बेलामा घोडामा गएर अनि आउने बेलामा चाहिँ हिँड्दै आए हुन्छ।
लेक लाग्छ भने त्यहीँ हो नि गर्छ। कति त यो अर्जुन अल्टिट्युडको उसले गर्दाखेरि अहिले होइन स्वा छ
बाहिर त्यति साह्रो चिसो छ जस्तो लागेन मलाई, आज अलिक कमै छ कि जस्तो लाग्यो।
उसले आयो बुढा त्यो तपाईँको
के
अहिले हावा चल्न थालेपछि हो कि चिसो हुने बढी।
टिकुल जस्तो
यो सोध्दै नसोध्ने यार, बर्डरबाट आयो यार यहाँ है।
के अरे?
यो मनाङ चाहिँ ट्रेकिङ गर्ने उ त्यताबाट हो कि, उता खोज्छ नि,
हो त्यो कोचबाट होइन,
त्यो खोज खोज्दै जाने हो कि।
यहाँबाट हिँड्दै जाने?
त्यो थरमपास भन्ने त्यो डाँडा नाघेर जानुपर्छ।
तरङ्ग पास गर्ने अनि माथि डाँडामा गएर अनि उतापट्टि झर्ने हो कि।
ए
यसको उतापट्टि मनाङ हो कि।
ए हो,
यो हिमाल छ नि, यसको ठ्याक्क उतापट्टि चाहिँ मनाङ जिल्ला हो कि।
ए त्यहाँबाट हिँडेर पास हुन्छ?
पास हुन्छ। यिनीहरूले मौसम मिलाएर पास गराउँछन्, ठ्याक्क हावा नचल्ने टाइम पारेर बिहान राति नै हिँडाउँछन् कि यहाँबाट। उज्यालो हुँदाखेरि त डाँडा कटिसकिन्छ,
है।
नत्र त हावाले बिताइहाल्छ होइन।
ल आउँछ, हावा आउँछ त्यहाँ।
तल त मान्छे उडाउला जस्तो गर्छ, माथि त उडाइहाल्छ नि।
बुढालाई यति इन्ट्रेस्ट लाग्छ कि ज्यानकै बाजी राखेर हिँड्छ यार।
होइन, हाम्रो त एडभान्समा त एकदम मऱ्यो नि खुसीको साथ मर्ने कि, मर्छु भनेको कुरा गरेरै मऱ्यो भने यार।
यो गाडी चल्दैन।
ओहो, 2 किलोमिटर भने त अब त आयो नि। 1K man, 1 kilometer. Muktinath त आइहाल्यो त।
त्यही हो, त्यही हो। कतिवटा नै धार 100 कति हुन्थ्यो, 108 धारा हो नि त।
108।
बालाजुको बाइक धारा हो।
ए यहीँ पनि रहेछ हिउँ, हेर त, देख्यौँ पर।
हो, यो सबै परेड।
यो यहीँ छ।
ओहो, ए
उयो दुईजना गयो नि, यो बाटोबाट जाने है, ठ्याक्कै वहीँ पुगिन्छ।
माथि उक्लिने बस
केमा रहेछ बिहान नै गाडीहरू त आइसकिरहेछ त।
यहीँ स्टेसन।
यही हो लास्ट।
ल हुन्छ, ल झर्नुहोस् ल, म त झर्दैन, म त यहीँ बस्छु।
हामी चाहिँ मुक्तिनाथ आइपुग्यो।
हेर्नुहोस् कति
ल ल हेर्नु है त, कस्तो कस्तो हुँदैछ।
असाध्यै राम्रो।
ल ल हे, हाम्रो बहिनीलाई चाहिँ Look at this.
वाह, एकदम राम्रो। झल ल ल ल ल ल ल।
This is Muktinath. Okay, अब हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ है हजुर, माथि दर्शनको लागि मन्दिरतिर। Heading to Muktinath. आउनुहोस् आउनुहोस्।
पहिले सब बाहिर भन्छु
हात त झलै जस्तो भयो यार। क्रेक हो?
किन गाह्रो त छ क्रेसी हेर्नु नि।
गएर भरे घुग्रुको अलि हिँड्नुपर्छ,
पछि ल ल दुई त
दौडाएर लान्छ, हातै खस्ला जस्तो हुँदैछ त है। गाह्रो तै बहिनी,
राम्रो चाहिँ
गाह्रो हुनु भएन है, गाह्रो हुनु भएन। First come on man, come on, come on.
नाम दोहोऱ्याउँदै
Look, huh? Look here.
के के
Look at that, man. Look at that. There. There.
मुक्तिनाथ दर्शनको लागि आउनुहोस्। This is Nepal, Muktinath. Come on, buddy, come on. You must be okay. Come on. Come on. Come on, guys. यहाँ एउटा नोटको कुरा, यहाँ टोयलेट छैन। अब होटेलवाला जाम भएछ भनेर टोयलेट पनि गर्न नदिँदो रहेछ है यो मुक्तिनाथमा चाहिँ। यो चाहिँ अहिले मलाई ठिक लागेन। कस्टमर हो होइन, खानैपर्छ भन्ने पनि छैन। अब यहाँ पिसाब फेर्ने ठाउँ छैन, यसो टोयलेट गरौँ भने नि अब के गर्ने, नभएपछि के हो, बाहिर गएर नि अब फेर्नै पर्यो। ल के गर्ने त, टोयलेट छैन भन्छ, दिँदैन टोयलेट भए पनि, किनभने हाम्रो होटेलमा हाम्रो रेस्टुरेन्टमा केही खाएन भनेर होला, तर हामी खान्छौँ नि खाने त। तर त्यसको मतलब यो होइन कि ए टोयलेटै बुझिएको छ, जाम भएको छ भनेर टोयलेट पनि नदिने, which is bad हजुर, this is very bad. मैले त्यही नै पाएँ, मैले सोध्ने ठाउँमा त्यही नै भने। So it's not really good. रमाइलो हुँदैछ तिमीहरूलाई, जाडो छ होइन सबभन्दा, तर फिकर नगर्नु है। अब आज यो यस्तो मौका चाहिँ सधैँ जुट्दैन, कहिले कहिले हो, त्यही भएर चाहिँ ठिकै छ। जान्छ।
ग्लोभ्स लगाएर।
त्यही त नि, यहाँ ग्लोभ्स दियो कि त्यतिकै छोडेर आएछ। यहीँ हो मुक्तिनाथ मन्दिर, यहीँ हो। ए ए हाम्रो बुढाबुढी है यहाँ मुक्तिनाथमा हजुर। ल welcome to Muktinath, जय मुक्तिनाथ। ल म चाहिँ अहिले मुक्तिनाथको प्रवेशद्वारमा आइपुगेको छु है। यो चाहिँ मुक्तिनाथ माथि जाने ठाउँ हजुर। हाम्रो म्याडमलाई अलिक गाह्रो गाह्रो भए जस्तो छ, not to worry, 5 मिनट्समा ओके हुन्छ। Come on, let's move. Come on, यताबाट यताबाट लेफ्ट साइडबाट। ओम नमः शिवाय, जय श्री मुक्तिनाथ। छो न,
होइन त्यो सो फुल दिसी थियो तसै तसो
कमान आथेर समात्नु, आथे समात्नु रहेछ,
समात्नु पर्दैन क्या, मैले यही समात्छु।
त्यहाँ समात्नु पर्दैन नि। ल म चाहिँ माथि गएँ हजुर। View from Muktinath. नानीलाई गाह्रो भयो, जाडो भएछ कि गाह्रो? भोलि come on, come on, keep it up, come on, come on, come on, you nearly there, come on, आइपुग्न लाग्यो।
धेरै छैन। मुक्तिनाथको यो मन्दिरको छेउमा म आइपुग्नै लागेको छु हजुर। मर्निङ। म चाहिँ अहिले मुक्तिनाथको मन्दिरको अगाडि छु। आज 25 फेब्रुअरी, आज चाहिँ हामी मुक्तिनाथ आएको छौँ। यहाँ स्पेसली यहाँको नेचर होइन कस्तो राम्रो हेर्नु न, यो सिन हेर्नुहोस् है पछाडितिर कस्तो राम्रो, यति राम्रो ठाउँ रहेछ होइन। यो चाहिँ एकदम एकदम स्वर्ग जस्तो ठाउँ, तर चिसोले चाहिँ हातै चलेको छैन। It's really freezing. आज चाहिँ यहाँ आउने अवसर जुर्यो, खुसी छु म। सबै मेरो मरामलाई पनि लिएर आएको यहाँ चाहिँ। ल गाह्रो गाह्रो भइरहेको छ। यो चाहिँ यो माथि भएर अलि अक्सिजनको कम पनि होला, तर मलाई त ठिकै छ। र हात चाहिँ एकदम बब्रिराखेको छ, तर it will be alright, okay? It's almost done, सकिएको छ। के के हुन्छ म अगाडि देखाउँदै जान्छु तपाईँहरूलाई। Keep watching JL Gurung YouTube channel. ल thank you. अहिले चाहिँ मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा हामी आइपुग्यौँ। ल ल ल, ए नानी चाहिँ थाक्यो कि हो? थाक्यो तिमीलाई? नथाक न। ल ए यताबाट हिँड्दै जाने। यस ल ल ल आउनुहोस् हजुर, अब धेरै छैन। ए मुक्तिनाथको परिसरभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ। फाइनली हामी मुक्तिनाथ चाहिँ आइपुगेको छौँ। यो नै हो मुक्तिनाथको मन्दिर। खोइ भयो तै
अब नुहाउने हो दाइ,
यहाँको सक्यो, यहाँको सक्यो, आइपुग्यो मात्रै।
आइपुगेको मात्रै, अब नुहाउने हो क्या?
ल यहाँ त फेरि अनेक यतै हो नआउने नि, त्यहीँ पो रहेछ यहाँ।
ऊ त्यहाँ हो नि नुहाउने दाइ।
ल जय मुक्तिनाथ।
उता जानु बाबु, उताकोमा
प्लट कस्तो छ? गाह्रो भयो क्या? भाउजूलाई गाह्रो पऱ्यो यार। ऊ होइन उहाँ
भाउजूलाई गाह्रो भयो क्या?
आराम गर त एकछिन त।
एकछिन आराम गर्नुभयो
म चाहिँ खाली पेटमा दबाई खाइदिएको, म साह्रो पऱ्यो।
झुझी उल्टी खाएर ओइ खाएर खाली पेटमा दबाई खाइदियो रहेछ, बिहान खानु हुन नि त।
ल हेर ल हेर ल हेर ल ल ल ल ल ल। हाम्रो नानी र म यहाँ आइपुगेका छौँ मुक्तिनाथमा। मेरो बुढीलाई अलिक गाह्रो भयो, तर अरूले त ठिकै छ। हाम्रो पत्यालाई पनि अलिक गाह्रो भयो जस्तो छ। अहिले चाहिँ फाइनली यहाँ मुक्तिनाथ मन्दिरमा आइपुग्यो। यो मुक्तिनाथको 108 धारा यसै थियो। यो चाहिँ 108 धारा त्यो मुक्तिनाथको मन्दिर र यहाँ जति पनि तल बहिनीको सुरु भयो है। 108 धारामा बहिनीको सुरु भयो है। राम्रोसँग राम्रोसँग हाम्रो बहिनीको बाइक बिस्तारै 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 सरले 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 स्याउ स्याउ। ल वेल डन वेल डन। ल है बिस्तारै है बिस्तारै बिस्तारै है बिस्तारै है बिस्तारै बहिनी। ल ल लास्ट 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 ल स्याबास, स्याबास, well done, well done, well done बहिनी, well done, well done. ल वेल डन। यता यता यता।
ओ जय शम्भु।
Well done, well done, स्याबास स्याबास। Mission complete. ए ल, वेल डन। तिमीहरूले गर्ने होइन, कान्छी गर्ने होइन? आला तिमी गर्ने होइन? गर्नु है।
बाहिरबाट यसो गरेर नि भयो नि।
यो जो जो चाहिँ यहाँ 108 धारामा नुहाउनेवाला छ, यहाँ चाहिँ चेन्जिङ रुम रहेछ, लेडिज जेन्ट्स सबैको लागि। यहाँ आएर कपडा फेर्ने अनि नुहाउने। ल तिमीहरू यस्तो यस्तो गर्दै जाऊ। ल आऊ। ल ल भयो, ल भयो। यो हो नि तरिकै। ए हो ठिक छ, हो होइन।
चिप्लो खाएको थिएँ।
खोइ क्यामेरा खोइ बिस्तारै। ल ल भयो, ल भयो, ल छुई मात्रै, छुई मात्रै, टाउकोमा गएको थिएँ छुएर। हो त्यति हो। ल भयो, ल भयो, ल भयो, ल ल ल ल यता आउनुहोस् हजुर। ल ल ल मान्नेलाई नि तिमीहरूले पनि टोपीको माऱ्यो है।
रोग ब्याध हराउनुहोस् सबै।
ल अनि सरले चाहिँ दिँदैछ है। ल मे।
सत्य र बहिनीले चाहिँ कस्तो छ मुक्तिनाथ आएको चाहिँ बस्नुभएको रहेछ। उता जाने त ऊ त्यहाँ
उता
लेक लाने समस्या केही भएमा चाहिँ स्वर्गै हो यार यो ठाउँ त यार, होइन?
हात काटिगयो के छैन लाग्यो नि ल आज
मुक्तिनाथको मन्दिर यहाँ छ। This is Muktinath. अनि चाहिँ यो चाहिँ जुन चाहिँ यहाँ बुद्धको स्ट्याचु छ, Look at this statue बुद्धको। अनि यो चाहिँ परिसर, यहाँबाट यति दामी सिन देख्दो रहेछ। It's really beautiful. This is Muktinath. बुद्धको स्ट्याचु। Wow. Wow, beautiful.
ज्वालामाई हो। अनि त्यो जमिनबाट त्यो निस्किएको हुन्छ कि दियो आगो बल्यो हुन्छ कि।
दियो। भाइले देखाउँछु भनेर के फेरि भाइले यहाँ हेर्नुपर्छ भनेर। ल जाउँ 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 जाउँ, भाइले देखाउँछु भनेर नि त। ज्वालामाई जाने बाटो है, कहाँ त्यो त थाहै थिएन हामीलाई त, होइन?
घर बनाउनु पर्ने रहेछ।
माथिबाट आइराखेको छ
यो भित्र
हजुर तपाईँले हेर्नुहोस् है,
बने रहेछ।
ज्वालामाई।
कत्रो बलेको छ।
बलिरहेछ।
हो,
जय माता
ज्वालामाई रे,
जलमाई आया हजुरको शरणमा छु।
ज्वालामाई खै
दियो बलिरहेछ।
भित्र
लु यो ती उचारको सिधा त्यहीँ छ, सेतो बत्ती बलिरहेछ।
ओहो ज्वालामाई,
जलमाईको शरणमा छ।
सेतो बत्ती बलिराखेको छ। ए ल यहाँबाट सानो गरी अब ए हामी फर्किँदैछ है हजुर। ल
तपाईँले कका सुनाएको थियो त्यसको।
यहाँबाट एकजना मात्रै छुट्यो।
ल है, ल ठिक रहेछ है, ठिक रहेछ। ल हेर, तपाईँको जो सक्दैन, जो अस्वस्थ छ उहाँको लागि चाहिँ तीर्थयात्रा गर्नुको लागि ए यहाँ यस्तो बन्दोबस्त पनि गरिएको छ। Look at this. Wow, look at this. नसक्ने टोलीको लागि हजुर। ल ल ल, मुक्तिनाथ दर्शनको लागि हाम्रो यो मुक्तिनाथ को दर्शन यहीँ गएर अन्त छ। आजको बिहान चाहिँ एकदमै चिसो, -9 डिग्री थियो, अहिले चाहिँ घाम लगाइराखेको छ। हाम्रो जुन चाहिँ यो मुक्तिनाथको दर्शन सकेर हामी चाहिँ तलतिर गाडी हुने ठाउँतिर लागिराखेको छ। हेर्नुहोस् यहाँको दृश्य कति राम्रो छ, हेर्नुहोस् यस्तो राम्रो नेचर होइन, यति राम्रो। मैले त एकदमै इन्जोय गरेँ यो। It's like a स्वर्ग है, लाइक अ हेभन है जस्तै रहेछ यो ठाउँ चाहिँ। तपाईँहरू पनि नेपाल आउने बेला यसो मुक्तिनाथको दर्शन गर्न आउनु भने जोमसोम हुँदै मुक्तिनाथ आउँदा चाहिँ साह्रै राम्रो। ये मुक्तिनाथ के बारे में थोड़ा बोल देना।
थोड़ा मुक्तिनाथ के बारे में ऐसा है प्रभु कि यहाँ भगवान भोलेनाथ को मुक्ति होने के लिए केदार में वहाँ उनका नेत्र खुला,
ये कैसा है? अच्छा।
तो केदार से जल के यहाँ भी ऐसा हुआ जो श्याम केदार, और जो केदार में शंख बजता है, यहाँ पहले यहाँ बजता था, अभी सिर्फ मात्र पुजारी को संकेत होता है, बोलते हैं वेद में कि यहाँ संकेत, उनको संकेत होते समय में वहाँ केदार में पूजा अर्चना होता है, और वो पूजा अर्चना, वहाँ पूजा अर्चना होने के बाद में पशुपतिनाथ का पूजा अर्चना होता है, उसके बाद में गुह्येश्वरी माता का पूजा अर्चना होता है।
अच्छा अच्छा अच्छा
कुछ दान दक्षिणा करके जाओ बेटा, लकड़ी लेना है।
अच्छा
वो है वो चलेगा।
और महाराज ज्ञानेन्द्र यति बेला वीर विक्रम शाहदेव का राजा कुबेर का पास में पहुंचते हैं, जो धन संपत्ति लेके हमको यहाँ दान दक्षिणा अथवा
अच्छा।
हम यहाँ आश्रम है नहीं बाबू,
ये प्राणी के लिए अन्नदाता, ये गणेश मंदिर के संस्थापक में काशीगिरी,
हाँ आप फिर होटल में ठहरे होंगे तो पानी भी चाय भी पियोगे तो 50।
काशीनाथ धमाला पनि भन्छन्, ओखलढुङ्गामा जन्म भएको।
अच्छा हुन्छ हुन्छ अच्छा ठीक है।
14 वर्षको उमेरमा घर छोडेर म परदेशी नै सन्यासी बने, आजसम्म सन्यासी नै छु।
अब हमारे पास जो है हम
अच्छा, ओम नमः शिवाय है।
नारायण, सबलाई प्रणाम।
ल ल, धन्यवाद, ल धन्यवाद। उहाँको चाहिँ सुनिहाल्नु भयो होला उहाँको प्रवचन होइन भन्दै म चाहिँ अगाडि बढेँ। ल पछाडितिर नि आउँछ हेर त, यहाँ यसरी नै आउँछ हेर्छु है। मुक्तिनाथको कुकुरलाई कति ठुलो छ। ल ल, यता हेर, यता हेर, ल हेर, तिमीलाई पनि यहाँ देखाइदिउँ न यार।
ल तसी डले तसी डले। ल पुरा घर पाइने यहाँ। ल अब चाहिँ हाम्रो गाडी हुने ठाउँमा आइपुग्यो। ल हामी चाहिँ यहाँबाट चाहिँ अब लाग्यो है। ल हो यही ल यहाँबाट स्याट्ट जानुहोस् होइन।
मन्दिर जाँदा हिँड्ने बाटो यही हो। ल धन्यवाद।
ल हाम्रो गाडी यहाँ छ। अब चाहिँ हाम्रो गाडी हुने ठाउँमा जान्छु। यहाँ ल यहाँ सबै यहाँ कोही आउने कोही सक्ने कोही जाने छ है। ल खोइ त ए कहाँ जाने? ए हो ल चिया पनि खानु पर्यो यार। ल ल ल हेर हाम्रो परले चाहिँ अलिकति लेक लाग्यो कि के भयो अरे?
होइन होइन, दबाई खाएको खतम भयो,
ल दबाई खाएर खत्तम भयो अरे है।
दबाई खाएको उल्टी।
उसले चाहिँ एकदम गाह्रो भइराखेको छ। हेर त मान्छेहरू कति रमाइराखेको छन्। अहिले त यति न्यानो भइराखेको छ। We don't need jacket, we don't need anything, we can use the only एउटा टी सर्टमा पनि अहिले हामीले चाहिँ सकिन्छ है, बस्न सकिन्छ। Which is here. Come on, Paul. Come on, Paul.
Yes
Say hello. हामी चाहिँ अब तातो तातो चाउचाउ खान्छु र अनि हामी लान्छु।
है हालेर खानुहोस् है, तातो र बोका।
न बाबा लिनुहोस् त,
अरू भन्दा मुङ मिठो हुन्छ।
ए भाइ
खानुपर्छ। यति खाएपछि सन्चो हुन्छ। बोही बोही हुन्न क्या, यति मिठो घाम लागिरहेछ नि यो नटन्काउनु त।
लिनु लिनु। ए यति राम्रो घाम, यति राम्रो सुप।
जमिन चलाए।
लु टिमुर राख्छु म त।
चाख्नु त, तिम्रो त पछि राख्नु, अलिकति तिम्रो नि छ होला त्यसमा,
ए हो
ल
चाख्नु।
त्यहाँ राखेछ
तपाईँहरूको होटल के हो?
मुङ मिठो हुन्छ क्या,
होइन भने नि खाइहाल्नु।
बोल्सेभ भ्याली होइन?
चिप्लीको गरिदिएपछि तपाईँको कि छादेर जान्छ कि फालेर जान्छ, सन्चो हुन्छ।
बोल्से भ्याली।
ओके
आऊ आऊ अलिकति खानुपर्छ। ओ भाइलाई हालिदियो त।
बाबु, त्यो किम्ची थोरै हालेर खानु,
किम्ची हाल कमा तातो तातो
यो हालेर खाँदा बाबु अलि मुङ मिठो हुन्छ।
ल दाइ लियो है दाइ, दाइ
यो किम्ची हो, खानु त।
किम्ची। सुरु सुरु सुरु।
ल
ल भाउजू लियो,
ल खायो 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 खायो। ल सबैले खानुपर्छ तातो तातो।
नानी यो राख्नु,
ल बहिनी नानी आयो।
यति भएपछि त भयो।
ल
ल है झ्याम झ्याम ए मिठो छ नि है, दामी छ। ल त्यो ठिक।
अलि मुङ मिठो हुन्छ।
किम्ची रे, किम्ची हालेको कि?
टाउको दुखाइमा सन्चो हुन्छ यो।
यहीँ छ भाउजू।
झोल धेरै भएछ कि
यो हाई लाग्यो भने, यो के अरे लेक लाग्यो भने हाई यो भन्छ नि, त्यसले राम्रो हुन्छ, त्यसले सन्चो हुन्छ कि।
त्यही त।
हुन्छ हुन्छ, धन्यवाद तपाईँको उसले सन्चो होस्।
ल ठिक छ, ल ठिक छ।
राख्नु हजुर, राख्नु।
ए हजुर मेरो
यो झोल हालेर खानु है।
यो लानुहोस्, यो लानुहोस्।
पानी छ? पानी नभए पानी ल्याउँछु। नुन
खाएँ हजुर। ए
नुन नपुगे नुन राख्नु।
ल ल चिन्ता नलिनुहोस् हजुरले।
ओहो पिरो पिरो।
यही पिरो रहेछ।
चिउरा भुजा ल्याउने, चिउराहरू राखेर खानुहुन्छ।
पर्दैन
पर्यो
भयो भयो।
पर्दैन।
हो। ए
मिठो बोली, मिठो बोली।
छलासेको मिखम के त टिउँ रहेछ,
हो नि,
टिमुर राख्नु बाबु यहाँ छ।
यहीँ रहेछ क्या टिउँ।
दामी। वाह यो ठिक रहेछ,
यो पनि
यसले ठिक गरेँ।
यस्तो
ल
टिउरको उसमा नि हालिदिए रहेछ सामान।
के भयो?
आयो
खोलिदिनु कपडा, घाम ताप्नु।
अन्त
त लिनु क्या, झ्यामझ्याम खानु त।
टी लागेको यो लागेको हेर त
भयो खोलिदियो सबै।
बलिदिनु यति मिठो घाम लाग्छ, खुल्लो गरेर खानु त।
हुन्छ।
चुक्यु अलि रूप रूपले छु
तन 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 मिचुले त
कि रे म त जग्गा चसम देम त चौसी आरेसी गयो लिएर कि
हो नि
तल आयो डक्टर हिजो मेडिकल कम्प्युटर, त्यसले प्रेसर नाप्यो 300 रुपियाँ नै खाइदियो। त्यहाँबाट जाने बस दबाई दियो दुईवटा, उल्टी आयो भने ठिकै छ, उल्टी आयो भने ठिक हुन्छ तपाईँको बित लोलो बित फेरि धौतै छ दबाई लाने त धन्य दियो पानी खाएर।
नबोलिकन खाइदिनु त।
Bagus man, bagus.
बाबु
खानु पऱ्यो, दबाई नै खानु। भगवान्को शरणमा जाने नै नाना भति सम्झेर जाने हो। जे छ भगवान् छ।
सम्झिनु त के सम्झिनु सक्दैन त यो
खै भाइ त
It's a way back.
बोबाल हुन्छ झुन साथ बोबाल भयो भने।
कति दौडे नै हजुर 5 मिनटको बाटो
अनि मेरो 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 यो सिभिल ड्रोप हो कि यो के अरे प्राइभेट कार, तर कसले हार गरेर ल्याएको छ, राम्रो खालको ड्राइभरै हुने हो।
भाग्नै खोजेछ, भाग्न खोजेछ।
त्यो नारायणीमा 30मा झन् यस्तोले हुन्छ नि, पनि खाने यस्तैले हो त।
यस्तैले फाल्ने।
ट्रकलाई त केही हुन्न होइन, ठुलो बसलाई त केही हुन्न।
पिरो त सुम्बिलो
यस्तो राम्रो पिरो त गइदा टुङ्गी हो र
मऱ्यो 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 हो, त्यहाँ पेलिदिन पर्ने कि यो।
यस्तो छ।
त्यहाँ पेलिदिनु पर्ने नि। अनि यस्तो मजाको लेन मजाले गइरहेछ होइन,
नुबिया चाहिँ
बजार जस्तो त होइन यार।
त्यहाँ तपाईँले खिच्नुभएको फोटोहरू मलाई राखिदिनुहोस् है।
मैले दिइहाल्छु, मेरो बहिनी नदिए कसलाई दिने?
गर्न आउनेहरू
ऊ त्यो पारीको बाटो हो क्या, त्यो अप्पर जाने।
उपर मुस्ताङ
ए हो,
पारीमा ऊ छ नि
पिच बाटो
त्यो पिच हो र त्यो?
यहाँ आउने अनि त्यो
ए दाहिनेतिर, दाहिनेतिर के पिच
ओ त्यो सानो सानो लिएर
थोरै अगाडिसम्म पिच छ के अरे, छुसाङभन्दा अलिकति यतासम्म, त्यहाँबाट त भ्याक्रा भ्याक्रा
ऊ त्यताबाट जानु कुन कुन
बाटो त सम्मै छ। पहिला पहिला जस्तो छैन, पहिला पहिला हामी कस्तो गरेर जान्थ्यौँ त्यो बाटै नदेखेर, अगाडि झरेर गएर एकजनाले हेरेर मात्रै गाडी हाल्थ्यौँ।
अहिले त राम्रो छ।
यस्तो उकालो होइन, अनि ठ्याक्क चढ्ने बित्तिकै भनाकै घुमेको कि मिलाएर काट्यो भने काट्यो, नत्र फेरि सिधै तल खोला।
अच्छा।
अहिले हाम्रो फोनहरूले केही देख्दैन नि त उकालोमा।
दुई धेरै होला कता
ठिकै छ, भरे पनि हो।
निदाउनु मन लाग्यो भने।
खैरेहरूले मिठो टिप्स झार्थ्यो, 48,000सम्म थापेँ थिएँ मैले त्यो बाटोमा टिप्समा।
है।
चिठीको खानमा 7 दिनको टुर गएको थियो खैरेहरू लिएर।
पक्कै यो खोलोमा त शालिग्राम भन्ने ढोका पाउँथ्यो तपाईँहरूले त।
गाह्रो अहिले
होला
ढोका जत्तिकै यिनीहरूले
शालिग्राम है।
अनि यहाँ पिण्ड दिने भने यहाँ पहिलो गरेर माथि जाने कि माथि गरेर आएर यहाँ?
शालिग्राम
पहिला यहाँ गरेर अनि माथि जाने।
ए त्यस्तो हो।
यहाँ गरेर माथि जाने, अनि होइन पहिला यहाँ पिण्डा दिने, अनि त्यसपछि गएर अनि दर्शन गर्ने हो कि।
यहाँ गरेर नि जाने फेरि मुक्तिनाथ। मुक्तिनाथको
अनि
हाम्रोलाई धन्दै छ त, हाम्रो त भगवान् छ। अघि तपाईँ बोलेको थिएन कुरो,
लागि त खतम भयो।
अहिले बोल्यो
अहिले बल्ल ठिक छ, बल्ल टाटो भयो कि
कति हो कति मान्छे त आएको आइ हुँदो रहेछ
यो त कम हो त्यतिखेर चाहिँ।
म्याक्सिमम्।
हो। हामीले कहाँ किन्ने हो त बाबु टेम्पो?
ए अँ त यार।
त्यो मार्फामा रोकिदिन्छु, मार्फामा सस्तो हुन्छ कि, यहाँबाट नि
मार्फा मार्फा
ए
राम्रो नि पाउँछ। त्यहाँ मार्फा, यहाँ पनि मार्फाबाट ल्याएर बेच्ने हो कि,
ए
ए
कोही कोहीले बनाउँछ तर धेरै जस्तो चाहिँ
त्यो धुपहरू क्या, धुपहरू।
धुप सिरो धुप
अब त्यो धुप र दाल होइन बुढी?
यो टिम्बुर यहाँ पाउँछ बाबु।
टिमुर, टिमुरको झोल सबै पाउँछ। यहाँ मुस्ताङमा हो भन्ने चिज जति सबै पाउँछ।
Is that one? Which one? पारीको? ओ एयरपोर्ट बल्ल आएछ यार, यहाँ अगाडिको एयरपोर्ट रहेछ।
किनभने मान्छे खिच्नु नि बुढा के हो यस्तो मरल भइयो
मैले खिच्दैछु नि, मैले खिच्दैछु क्या।
जेनेरेटर।
This is airport है, जोमसोम एयरपोर्ट। जन्माएर पुग्यो। होटल मुक्तिनाथ भनेको रहेछ नि त, विमलाले भनेको।
राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क सबै छ बुढी यहाँ। नोबल ब्याङ्क,
नबिल्ने रहेछ।
नोबेल पनि छ।
लास्ट एयरपोर्टको टुर है। मार्फा
उताको अलि सानो छ, सुरुङ पनि त नि गहिरो रहेछ।
मार्फा
त्यस्तो
मुक्तिनाथको दर्शनपछि अन the way back अहिले मार्फामा आइपुगेको छौँ। मार्फा गाउँमा हामी चाहिँ अब चाहिँ सानोतिनो सपिङ है, आमाले धुपहरू लिएर गर्नुभएको लिएर हामी चाहिँ फेरि टु बी कन्टिन्यू है, पोखरा फर्किँदैछ। हाम्रो गाडी मार्फाको स्याउ है,
ल हुन्छ त, म राम्रो मान्छे खालि पठाउनु है, म त्यहाँ उ गरेर म पठाइदिइहाल्छु।
मार्फाको स्याउ ल, सबै चिज पाइन्छ ल। सब हिमाली टिमुर है।
होइन
ल के के हो त?
ल बाबु,
त्यो धुलो हो क्या, टिउरै टिउरको धुलो हो।
हेर्नु
खै यो कालो निकाल्नु न।
न, कालो दाल
तिन चारवटा
यही हो र।
किलो किलोको हो।
ल
यो अचार दिनु एउटा बरु सेम प्राइस हो।
अचार अर्को।
ल
त्यस्तो हो।
नलाने यो हिसाब गर, यो 1 किलो धुप भनेको बुढो।
ल ल
ल बाबु,
लोकल हनी पनि रहेछ।
छुट्टै छुट्टै उसको छुट्टै मेरो छुट्टै। भिडियो त दामी पनि भयो दाइ, कस्तो राम्रो हिँड्नु।
Look at this. Wow. Wow. Wow.
लौ न फोटो खिच्नु पायो कति राम्रो हिमाल।
खैनी हिँडेको छ बाटोमा,
हेर यस्तो टल्किएको।
खैनी हिँडेको छ बाटोमा।
ए भगवान्,
अन the way ब्याकमा चाहिँ आज अहिले चाहिँ हामी चाहिँ यो गलेश्वरमा चाहिँ
मलाई भन्दा नि गाह्रो भयो, मलाई भन्दा गाह्रो
मलाई गाह्रो हो नि त्यो कोम्से झन् उल्टिदियो भयो त्यो दबाईले क्या।
ठकुरी होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ स्टप भएको छ लन्च लागि, तर हामीले लन्च लिएन अब बहिनीहरूले तर हामीले चाहिँ जस्ट कप अफ टी है, चिया मात्रै खाएको।
फेरि बिहान रोटी सोटी खाने भयो के हुन्थेन, बोक्क नि भाउजू। अनि
निकाल्दैछ।
कस्तै थियो खाना?
त्यही ठिक छ।
मेरो बहिनीलाई खाना खानै पर्छ है, त्यो ठिक छ, चाहिन्छ।
मलाई त भात चाहिन्छ त,
हाम्रो म्याडम चाहिँ फोनमा बिजी, दुईजनाले मोमो खाएको, खोइ दुईजनाले एक प्लेट मात्रै खाएको किन नि, भोक नलागेर भरेको लागि नै ठाउँ राख्नु पऱ्यो है। ल अहिले चाहिँ 2 बजेर चाहिँ 35 मिनट गइराखेको छ। हाम्रो बहिनीहरूको यो ठकुरी होटल रहेछ यहाँ चाहिँ। ए बेनीको बजार, ऊ बेनी बजार भनेर लेखेको देखेन माथि?
केही बिर्सिनु
लो
बिग्रन्छ यहाँको सुरु भएछ है।
बस स्टप रहेछ। यहाँबाट कताबाट जान्छ तातो पानी?
हजुर,
दाहिने
तातो पानी
अगाडिबाट देब्रे, यताबाट पनि हुन्छ, यता सिकाघाराको तत्पनि यता
ए ए अँ बेनीको पुल होइन त यो, कालीगण्डकी। अब हामी चाहिँ उता त्योतिर निस्किन्छ होइन, मालढुङ्गातिर है।
बालढुङ्गा।
अब हामी माथि बागलुङतिर जान्न है, हामी तलतिर।
अस्ति गयो।
अब अस्ति उताबाट गयो, आज हिजो उताबाट आएको, आज यताबाट गयो। धुलो आयो, धुलो आज
झ्याल बन्द गर्नु बाबु।
धुलो आयो, आज धुलो। ओहो ल बेनी घाट भन्ने छ काठमाडौँ जाने बाटोमा।
बुढीको लिपि दियो भने त बेनी
बेनीको बजार भन्ने त यहीँ हो, यहीलाई नै होला कसले गीत बनाएको त यहीँको होला होइन बर?
हजुर,